अहिलेको युवाले हामीले एउटा सियो बनाउन सक्यौं, यो चितवन भन्ने ठाउँ रहन्छ, तर राष्ट्रिय झण्डा चाहिँ विदेशको आइपुग्न सक्ला। मैले यो देशका सबै नेताहरूको नारी छामे, उहाँहरूसँग केही पनि छैन भिजन। विदेशी प्रभुले दिन्छ हजुर भन्ने, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। एउटा मान्छेलाई असल मान्छे बनाउनु जतिको ठुलो विकास अरू केही पनि हुँदैन भनेर बुझेको छ श्रम संस्कृतिले। यो देश पनि हाम्रो यदि हो भने यो देशका लागि पनि हामीले पसिना बगाउनुपर्छ। हामी कराएको कमसेकम चाइनाले सुन्नुपर्छ, चाइनाले सुन्नुपर्छ त्यहाँबाट है। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त। दृष्टिकोण भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, भिजन भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, गन्तव्य थाहा भएको मान्छेलाई नेता सम्झने गर्नुहोस् र त्यो गन्तव्यसम्म पुग्नका लागि बाटो थाहा भएको मान्छेलाई नेता सम्झनुहोस् र इमान्दार मान्छेलाई नेता सम्झनुहोस् है। युवा शक्तिलाई कस्ता युवा शक्ति बनाउन चाहे त यो देशको नेतृत्वले भन्दा, भाइ यता आइज, तैँले 5000 रुपियाँ पैसा दिन्छु, तँलाई चाउमिन तँले मोमो खुवाउँछु है, हिँड्ने भाइ मेरो उसमा हिँड्ने, जा त्यहाँ गएर कुटेर आइज त, तँलाई पुलिसले पक्रिनु पनि दिन्न, केही हुनु दिन्न, म छु, जा हान्ने। यो तरिकाले चाहिँ युवालाई तपाईँको चाहिँ राजनीतिक गुन्डागर्दीमा लगाएर है, लुटपाटमा लगाएर, कुटपिटमा लगाएर, आगजनीमा लगाएर यो देशलाई जलाउने तपाईँको छैन त्यो नालायक नेतृत्व तपाईँ हामीले नै चुन्यौँ कि कसले पो चुन्यो? कि पाकिस्तानको जनताले चुन्यो त त्यस्ता खालको नेतृत्व हामीले चुन्यौँ कि पाकिस्तानले चुने? प्रश्न गर्न चाहन्छु, हामीले नै चुन्यौँ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ छातीमा हात राखेर आफूले विगतमा गरेका गल्तीहरूको समीक्षा गर्नुपर्छ गम्भीर। यो देशको माटोलाई छोएर हामीले समीक्षा गर्नुपर्छ गम्भीर। अब त्यो गल्ती हामी नेपाली समाजले दोहोऱ्याउनु हुँदैन भन्छु म। युवालाई टाइम पासमा होइन, युवालाई श्रमसँग जोडेर, श्रम मार्फत माटोसँग जोडेर, माटो मार्फत यो देश र राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र सम्प्रभुतासँग जोडेर त्यस्ता खालका देशभक्त युवा बनाउने कल्पना गरेर निस्केको एउटा महाअभियान हो श्रम संस्कृति। श्रमदाता भन्ने बित्तिकै एउटा ढुङ्गा बोक्ने मान्छे मात्रै होइन है, एउटा ढुङ्गा बोक्ने मान्छे मात्रैले हर्क साम्पाङले अहिले जे बोलिरहेछ यत्रो बोल्न पनि सक्दैन होला है। श्रम संस्कृति भन्ने बित्तिकै एउटा ठुलो रिसर्च हो है, एउटा ठुलो अनुसन्धान हो। यसको बारेमा हरेक युवाले, हरेक शिक्षित व्यक्तिले, हरेक बौद्धिक व्यक्तिले अब सोच्नुपर्छ। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु, हामी युवालाई एउटा दायित्वसँग जोड्न चाहन्छौँ, भूमिकासँग जोड्न चाहन्छौँ, एउटा लक्ष्यसँग जोड्न चाहन्छौँ र उसको लक्ष्य यो देशको लक्ष्य बनाउन चाहन्छौँ। त्यस्तो खालको श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई मैले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजना युवाहरूलाई सोध्नु पर्यो, तपाईँहरूलाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु, तपाईँ आउन चाहनुहुन्छ? हात उठाएर भनिदिनुहोस्, आउन चाहनुहुन्छ? तपाईँहरूलाई यस्तो नलागोस् कि अब यो खोइ के हो के हो भन्ने नलागोस्, कुनै तपाईँको छैन शङ्का उपशङ्का मनमा हुनु हुँदैन। हामी सबै मिलेर यो देशलाई बनाउने हो। विकासको केन्द्रलाई हामीले चाहिँ मान्छेलाई विकासको केन्द्रबिन्दुमा राखेर हामीले सोच्नुपर्ने हुन्छ। विकासको थुप्रै आयामहरू छन् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब मैले यहाँलाई पढाउन आएको, बुझाउन आएको होइन, तर मेरो मनमा लागेको कुराहरू मैले यहाँनिर प्रस्तुत गर्न चाहन्छु। म विकासको आयाम भन्ने बित्तिकै हामीले खालि बाटो मात्रै देखेर हुँदैन। ठुलो फराकिलो बाटो मन चाहिँ सानो मन लिएर बाँचिरहेको मान्छे छ भने त्यसलाई विकास भनिँदैन है। भौतिक विकासलाई मात्रै हामीले विकासको रूपमा हेरेर हुँदैन। एउटा मान्छेलाई असल मान्छे बनाउनु जतिको ठुलो विकास अरू केही पनि हुँदैन भनेर बुझेको छ श्रम संस्कृतिले। त्यसो भएको कारणले आफ्नो झिनो स्वार्थमा अल्झिरहेको मान्छेलाई राष्ट्रिय स्वार्थको तपाईँको छैन एउटा अभियन्ताको रूपमा रूपान्तरण गर्न चाहन्छ श्रम संस्कृतिले। एउटा तपाईँको छैन अल्छी गरेर बस्ने है, अल्छी गरेर बस्ने, केही काम नगरौँ भन्ने मान्छेलाई पसिना बगाउन लगाउँछ उसको आफ्नो पेटको लागि र उसको आफ्नो देशको लागि। पेटको लागि मात्रै सोचिरहने स्वार्थी मान्छेलाई यो देश पनि हाम्रो हो नि, होइन र? पेट मात्रै हाम्रो हो त, यो देश चाहिँ कसको हो त नत्र? म प्रश्न गर्न चाहन्छु यहाँ है, यो देश पनि हाम्रो यदि हो भने यो देशका लागि पनि हामीले पसिना बगाउनुपर्छ। पेटको लागि चाहिँ जे पनि गर्ने होइन, पेटको लागि चाहिँ जे पनि गर्ने, तर देशको लागि चाहिँ एक थोपा पसिना पनि नसुहाउने स्वार्थी समाजलाई उद्धार समाज बनाउन चाहन्छ श्रम संस्कृतिले। देशको माया नलाग्ने है, विदेशी तपाईँको छैन, तपाईँको उसमा गएर चाहिँ यता डिबी पाइहाले, उता कता ग्रिन कार्ड पाइहाले, त्यता म त जान्थेँ भन्ने खालका मान्छेहरूलाई यही देशसँग तपाईँको छैन जोडेर राख्न चाहन्छ श्रम संस्कृति। यो देशलाई माया गर्ने युवा बनाउन चाहन्छ, युवालाई यो देशको माया गर्ने देशभक्त तपाईँको छैन नेपाली बनाउने संस्कृति हो श्रम संस्कृति। हामी कराएको कमसेकम चाइनाले सुन्नुपर्छ, चाइनाले सुन्नुपर्छ त्यहाँबाट है। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त, सबैले देखाइदिनु, सबैले देखाइ। विदेशी प्रभुले दिन्छ हजुर भन्ने होइन, अनि अरूले दियोस्, त्यो पुल अमेरिकाले बनाइदिन्छ, पल्लोपट्टिको कलभर्ट चाइनाले बनाइदिन्छ, यतापट्टि तपाईँको चाहिँ डाइभर्सन र इरिगेसन इन्डियाले बनाइदिन्छ भन्ने किसिमले विकासको लागि अरूको मुख ताकेर देश बन्छ। म श्रमदाता के अरे मन्दिराज्यूलाई यता आउनको लागि अनुरोध गर्न चाहन्छु। यता आइदिनुहोस् प्लिज, यहाँ उभिदिनुहोस्, यहाँ उभिदिनुहोस्, यता फर्किनुहोस् त स्टेजतिर। यो टी सर्ट यसमा के भन्छ भन्दाखेरि म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, भन्दिन म जिउँदो लास। यो हाम्रो कसम हो है, श्रमदाताको कसम। हेर्दिन म अरूको आश, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। विदेशी तपाईँको चाहिँ प्रभुलाई ढोगेर विदेशीले अनुदान र तपाईँको ऋण दिन्छ भन्ने कुराको आशामा यो देश बनाउँछु भन्ने विचारको विरुद्धमा यो देश हामी आफैले हाम्रै स्रोत साधन परिचालन गरेर, हाम्रै दुई हात रूपी तपाईँको छैन मेसिन प्रयोग गरेर हामी आफैले हाम्रो मौलिक शैलीबाट सबै 3 करोड नेपालीलाई तपाईँको छैन जगाएर हामी ठुल्ठुला प्रोजेक्टहरू बनाउन सक्छौँ भन्ने एउटा स्वावलम्बी, भन्ने एउटा स्वाधीन अर्थतन्त्रको अभियान हो तपाईँको छैन श्रम संस्कृति। यो अभियान हामीले नचलाउन्जेलसम्म म यहाँहरूलाई भनिरहेको छु, चितवन रहला तर यो चितवनमा खबरदार होसियार रहनुहोला। यो चितवन भन्ने ठाउँ रहन्छ तर राष्ट्रिय झन्डा चाहिँ विदेशको आइपुग्न सक्ला है। मैले हरेक पूर्वदेखि पश्चिमसम्म यही कुरामा मैले चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई जगाउन चाहेको छु। चितवन भन्ने ठाउँ त रहला, भरतपुर भन्ने सहर पनि रहला, तर राष्ट्रिय झन्डा चाहिँ विदेशको आयो भने तपाईँलाई मन्जुर छ? त्यो तपाईँलाई मन्जुर छ? यतातिर मन्जुर छ? आओ आए आओस्, यस्तो लन्ठा भयो देश भन्ने त होइन होला नि है। हामी यहाँ जे जति छौँ माटो प्रेमी छौँ, जे जति छौँ यो देश प्रेमी छौँ। त्यसो भएको कारणले गर्दाखेरि है भौतिक विकासका प्रलोभनमा हाम्रो देशलाई चाहिँ तपाईँको विदेशीले आफ्नो चाहिँ होइन खेल्ने कुद्ने मैदान बनाउन खोज्छ भने त्यो हामी जस्ता देशभक्त नेपालीलाई कतै मन्जुर छैन। यही कुराको उद्घोष गर्न चाहन्छ श्रम संस्कृतिले। तर भाषणले मात्रै बन्छ देश, आश्वासनले मात्रै देश बन्छ? मैले यो देशका सबै नेताहरूको नानी छामे, उहाँहरूसँग केही पनि छैन भिजन, केही छैन भिजन। पार्टी खोल्ने, यस्तो म ठुलो भन्ने, माला लाउने हिँड्ने, आहा गर्ने होइन, विदेशी प्रभुले दिइहाल्छ, उताबाट आउँछ पैसा भनेर हुन्छ है। केही छैन। आकाशतिर नहेर्नुहोस्, धरतीतिर हेर्नुहोस्, सब थोक छ। माटोलाई हेर्नुहोस्, सब थोक छ। तर त्यो माटोमा एउटा तत्त्वको खाँचो छ। त्यो तत्त्व भनेको तपाईँको पसिना, तपाईँको श्रम गरेर निस्केको पसिना, त्यो तत्त्वको कमी छ। त्यो तत्त्व लगाएर हेर्नुहोस् माटोमा, हाम्रो देश जस्तो देश, उर्वरा देश संसारमा अरू कुनै पनि छैन। ढिकी र जाँतो आजभन्दा हजारौं वर्ष पहिला हाम्रो पुर्खाले बनाउनु भयो। अहिलेको युवाले एउटा सियो बनाउन सक्यो? प्रश्न गर्न चाहन्छु, अहिलेको युवाले हामीले एउटा सियो बनाउन सक्यौँ? देश कता गइराखेको रहेछ? अगाडितिर कि पछाडितिर? पछाडि गइराखेको छ। आधुनिकताको फुइलाउने होइन, हाम्रो मौलिक परम्परागत तपाईँको छैन हाम्रा होइन प्रविधिहरू सबै तपाईँको पश्चिमाले लगेर उताबाट के के गरेर मोडिफाई गरेर पठाइदिन्छ नि, त्यही आधुनिकता भनेर हामीले किन्ने हिँड्ने। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक प्रविधिहरूदेखि लिएर हरेक खालका प्रविधिसँग युवालाई जोड्न चाहन्छु। म तपाईँहरूलाई भनौँ, अब म ढुङ्गा बोक्छु, खालि ढुङ्गे मेयर भनेर पनि अपमानित मलाई गरे ठिक छ होइन, देश बनाउनुको लागि म ढुङ्गे मेयर बन्न पनि तयार छु, जङ्गली पनि भने जे जे भने, तर युवालाई आविष्कारसँग जोड्नुपर्छ भन्ने तर्क राख्ने मान्छे मै मात्रै जस्तो लाग्छ 753 पालिकामा। शिक्षालाई त शोषणको रूपमा प्रयोग गरिएको छ छैन? हिजो मैले हेटौँडा भने भन्दै गरेको कुरा, एउटा सानो बालकलाई 15 केजी तपाईँको छैन किताबको झोला बोकाएर पठाउने अभिभावक हो कि होइन? हामी आफ्नो छातीमा हात राखेर भनौँ, त्यति सानो नानीलाई जसको तपाईँको छैन, जसले आफ्नो नाम भन्न जान्दैन, कटुमा सुसु गरेर आउँछ, उसलाई बाहिर टोइलेटमा सुसु गराए भनेर सिकाउनु त छैन होइन, तर तपाईँको चाहिँ नि किताबको भारी बोकाएर पठाएको छ, त्यो शैक्षिक शोषण हो, मुद्दा लाग्न सक्छ। यसलाई मजाले विश्लेषण गर्ने भने। त्यसो भएको कारणलाई शिक्षालाई तपाईँको भारको रूपमा होइन है। हामी 3 दिन मात्रै स्कुल लगाउने तर्खरमा छौँ है, 3 दिन मात्रै सिद्धान्त पढ्यो भने भइहाल्छ है, व्यवहार पो चाहियो त। नेपालमा धेरै भएको भनेको के हो तपाईँहरूलाई थाहा छ? नेपाली जतिको राम्रो भाषण गर्ने मान्छे संसारमा कोही पनि छैन। रिसर्च गर्नुहोस् है। सरकारी स्कुल हेर्नुपर्छ ल्याङफ्याङ, अस्पताल हेर्नुपर्छ ल्याङफ्याङ है। सरकारी भन्ने बित्तिकै हामीलाई वास्तै लाग्दैन, तर आफ्नो निजी भन्ने बित्तिकै होइन चिल्लो चाप्लो यसो राम्रो हुनुपर्छ भन्ने त्यो मनोविज्ञानले प्रमाणित गर्छ हामी देशलाई माया गर्दैनौँ। विभिन्न ऋण लिएर योजनाहरू बनाउँछौँ अथवा आफ्नै तपाईँको छैन तपाईँको उत्पादनको आफ्नै आन्तरिक स्रोतबाट बजेटहरू आउँछ। 50 लाखको बजेट गयो भने 15 लाख 20 लाख चाहिँ यसो घुमाएर कागज मिलाएर होइन राख्नु पाए हुन्थ्यो भन्ने खालको सोच विचार हाम्रो छ कि छैन नेपाली समाजको? त्यो सोच रहेको कारणले गर्दाखेरि हामीले नेपाललाई माया गरेको छैन। भावनामा मात्रै, गीतमा मात्रै माया गर्ने होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब व्यवहारमा माया गर्नुपर्छ। सबैभन्दा ठुलो प्रमाण म तपाईँलाई के दिन्छु भने भ्रष्ट हो, दलाल हो, एमसीसी को मतियार हो, यस्ता यस्ता सन्धि सम्झौता यिनीहरूले पास गरे अघि भर्खर भन्दै हुन्थ्यो नारायणी पनि बेचिसकेकै त्यहाँबाट हामीले कुलो निकाल्न पाउँदैन भन्ने छ होइन। यस्ता फटाहरू हो भनेर थाहा पाइ पाइ फेरि मेरै पार्टी हो मेरै नेता भनेर भोट हाल्ने नेपालीले मतदाताले देशलाई माया गरेको हुन्छ? हुँदैन। त्यसो भएको कारणले यो देशलाई माया गर्ने नै हो भने अब हामीले यो देशलाई साँच्चैको अर्थमा माया गर्नुपर्छ, व्यवहारबाट माया गर्नुपर्छ। अब समय आएको छ परिवर्तनको। तपाईँले जबसम्म मत परिवर्तन गर्नुहुन्न तबसम्म हर्क साम्पाङ आएर कराई मात्रै राख्नुपर्ने स्थिति हुन्छ। तपाईँ पनि कराउनुहुन्छ होला, सामाजिक अभियानहरू चलाउनुहुन्छ होला, तर परिवर्तन हुँदैन है। घरको फोहोर सफा गर्नुपर्छ भने माथिल्लो तलबाट सफा गर्नुपर्छ, तल तल सफा गरेर हुँदैन, माथिको फोहोर आइहाल्छ। यो देशको राजनीतिक दुर्गन्धगी, यो देशको राजनीतिक तपाईँको छैन तपाईँको प्रदूषणलाई सफा गर्न चाहन्छ श्रम संस्कृति।